अहिले त्यस्तो किसिमको चाहिँ असन्तोष हुँदैन पार्टीभित्र, वैचारिक चाहिँ प्रश्नहरू उठ्दैनन्, वैचारिक बहसहरू हुँदैन। पार्टीभित्र त मैले के पाउने, म चाहिँ कहाँ सुरक्षित हुने, मैले चाहिँ मन्त्री पाउने कि नपाउने, अथवा चाहिँ मैले चाहिँ महासचिव पाउने कि नपाउने, मैले थायी समिति पाउने कि नपाउने, मैले केन्द्रीय समितिमा चाहिँ आफ्ना मान्छेलाई चाहिँ यतिलाई प्रवेश गराउन चाहिँ मेरो अवसर हुने कि नहुने, प्रत्येक व्यक्तिले केन्द्रीय समितिमा आफ्ना मान्छे धेरै प्रवेश गराएर त्यसको माध्यमबाट आफूले चाहिँ त्यहाँभित्र के गर्न सकिन्छ, के पाउन सकिन्छ भनेर चाहिँ प्रयत्न गर्ने। त यही देख्नु भएको छैन सबै पार्टीमा। चाहे चाहिँ नेकपा अहिले चाहिँ एमाले होस्, चाहे चाहिँ माधवजीको नेकपा के अरे एकीकृत समाजवादी होस्, चाहे माओवादी होस्, यहाँभित्र चाहिँ के छ भनेको यहाँभित्र सङ्घर्ष के को छ, वैचारिक विचारको सङ्घर्ष देख्नु भएको छ?
तर एमाले समाजवादी
छैन नि।
भनेपछि
त्यस कारण यो सबभन्दा चाहिँ दुःखको विषय, कम्युनिस्ट आन्दोलनको विचलन, यो चाहिँ सबभन्दा चाहिँ विसर्जनको बाटो भनेको यही बाटो हो। हामीले यसलाई करेक्सन गर्न सकेनौँ, पार्टीमा चाहिँ यो कुरालाई चाहिँ हामीले अलिक गम्भीर रूपमा चाहिँ उठाउन सकेनौँ र विचार सङ्घर्षलाई केन्द्रमा राखेर जानुपर्छ। यो चाहिँ पद प्रतिष्ठाको लागि सङ्घर्षलाई चाहिँ निस्तेज र दुरुत्साहित गर्नुपर्छ भन्ने एउटा चाहिँ ठोस सङ्कल्प र चाहिँ नीति र विधि चाहिँ बनाएर हामी अगाडि बढेनौँ भने कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीको रूपमा चाहिँ रहँदैन।
सबभन्दा धेरै फुट्ने कम्युनिस्ट पार्टी, सबभन्दा बढी एकताको कुरा गर्ने पनि कम्युनिस्ट पार्टी, किन यस्तो हुन्छ?
अब त्यो एकता र फुटको द्वन्द्वात्मक सम्बन्ध छ। अब फुट एकताको कुरा नगरिकन फुट हुँदैन। फुट जहाँ छ त्यहाँ एकता हुन्छ, जहाँ एकता छ त्यहाँ फुटको कुरा हुन्छ। अब फुटको कुरा एकताको कुरा सबभन्दा बढी गर्ने ठाउँमै सबभन्दा बढी के हुन्छ भने फुट हुन्छ। त्यो यसको चाहिँ द्वन्द्वात्मक सम्बन्धलाई चाहिँ हामीले बिर्सनु हुँदैन।
अब
तर पनि मैले भने नि यहाँभित्रको चाहिँ प्रमुख कारण के हो भन्दाखेरि पर्सनालिटी कल्टको कुरा पनि छ, व्यक्तित्वको टकरावको कुरा पनि छ, प्रश्नको कुरा पनि छ, नेतृत्वको चाहिँ लिडरसिपको प्रश्न पनि छ। सापेक्ष रूपमा हामीले चाहिँ देशलाई जनतालाई केन्द्रमा राखेर काम गर्ने हो, एकजना कसैले नेतृत्व गर्नुपर्छ, नेतृत्वलाई स्वीकार गरेर जाने हो भन्ने कुराहरू वामपन्थी आन्दोलनमा रहेन। जस्तो हामीले मनमोहनजीदेखि, पुष्पलालजीदेखि, तुलसीलालजीदेखि, मोहन विक्रमजीदेखि लिएर पुराना नेताहरूको बारेमै अस्वीकृति गरियो नै।
त्यो नेता बढी निरङ्कुश भयो भन्ने लाग्छ कि तलले त्यो माथिल्लो तहको नेतालाई नमानेनन् भन्ने लाग्छ अहिलेसम्म समग्र?
माथिल्लो नेताले गरेको पार्टीमा कम्युनिस्ट आन्दोलनमा तल कार्यकर्ताहरू इमान्दार हुन्छन्। हामी कार्यकर्ता भनेर बसियो आजीवन, हामी चाहिने पार्टीको निर्णय मान्नुपर्छ, पार्टी अनुशासन मान्नुपर्छ, पार्टी पद्धतिलाई स्वीकार गर्नुपर्छ। अहिले सबै पार्टीमा जहाँसुकै गए पनि त्यो कुरालाई चाहिँ अस्वीकार गर्ने, कार्यकर्ता लेभलबाट त्यो कुरालाई अस्वीकार गर्ने हुँदैन, भएको छैन। हामीले चाहिँ त्यो गर्न सक्दैनौँ, कि त विद्रोह गर्नु पऱ्यो, त्यहाँबाट निक्लिनु पऱ्यो। अब नगर्ने, त्यहाँ बस्नु नसक्ने स्थिति भयो भने विद्रोह गरेर निस्कने स्थिति हो। उपभोक्तावाद हो। यो उपभोक्तावादले मैले कहाँ गएर के पाउँछु। अहिले कम्युनिस्ट आन्दोलनभित्रको सबभन्दा ठुलो सङ्कट प्रत्येक व्यक्तिमा, प्रत्येक कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूमा मेरो चाहिँ स्थान कहाँ सुरक्षित हुन्छ, म कहाँ गएर के पाउँछु, म कहाँ गएर चाहिँ के चाहिँ उपभोग गर्न पाउँछु। यो उपभोक्तावादी संस्कृति र चाहियो, पद पनि चाहियो।
सुविधा पनि चाहियो, पद पनि चाहियो, पद पैसा पनि चाहियो।
त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यो चाहिँ संस्कार संस्कृति अब मूल सङ्लो भयो कुलो सङ्लो हुन्छ, माथि चाहिने सङ्लो भयो भने न तल सङ्लो हुन्छ। पहिला त मूलै सङ्लो हुनु पर्यो। मूलमा चाहिने धमिलोपन चाहिँ आयो, मूल चाहिँ अलिकति धमिलियो। अब केले धमिलायो त्यो थाहा छैन। कहिलेकाहीँ चाहिँ मूल चाहिँ एकदम चाहिँ खाँटीभित्रबाट आउने भने त्यहाँभित्र गहटा सगटा छिरेर चाहिँ छिर्छन् नि गहटाहरू, त्यस्ता त्यस्तै छिरेर चाहिँ त्यो मूललाई धमिलो बनाउँछ नि। हामी चाहिँ पानी थाप्न धारोमा जाँदाखेरि पनि कहिलेकाहीँ चाहिँ हाम्रो आमाहरू चाहिँ धारा थाप्न जाँदाखेरि धमिलो पानी आउने, के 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 पसेर त्यसैले चाहिँ धमिलाउने।
चेपागाँडा के पस्या हुन्छ के
त्यस कारणले त्यस प्रकारको चाहिँ चेपागाँडाहरू अनि त्यसपछि यो चाहिँ के अरे गँगाटाहरू चाहिँ भित्र छिरेर मूलभित्र सङ्लो पानीभित्र पनि छिरेर अहिले चाहिँ धमिलिएको अवस्था हो।
गँगाटो। नमस्ते, म तीर्थ कोइराला। आजको अतुल्यमा यहाँहरूलाई स्वागत छ। हामीले राजनीतिबाट धेरै आशा गऱ्यौँ, धेरै निराशा पनि भोग्यौँ। सामाजिक सांस्कृतिक विषयहरू यसैमा आधारित हुन्छन् भनेर राजनीतिलाई पछ्याउँदै पछ्याउँदै हिँड्यौँ र राजनीतिले पनि हामीलाई हिँडाइरह्यो, तर कहाँ पुग्यौँ, हामी कहाँ जाँदैछौँ, त्यो चाहिँ अझै पनि हाम्रो आशाभन्दा फरक बाटोमा गइरहे जस्तो कहिलेकाहीँ महसुस हुन्छ। अझ यसैमा लाग्ने मान्छेहरू के भन्छन्? राजनीतिमा दशकौँ बिताएका मान्छेहरू, राजनीतिले यो धार र ऊ धारमा पुर्याएका मान्छेहरू, यो पेसाबाट तानेर ल्याएर राजनीतिको मूल बाटोमा पछारेका मान्छेहरूको अनुभव के छ? फरक हुन सक्छ। हामीले जे देखिरहेका छौँ त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। यस्तै विषयमा कुरा गर्न आज हामीले वाम आन्दोलनमा 6 दशक बिताइसक्नुभएका, लामो समय शिक्षण पेसामा पनि रहनुभएका र शिक्षा मन्त्रीको निर्वाह पदमा रहेर त्यो पदको निर्वाह गरिसक्नुभएका एकजना नेतालाई, एकजना अभियन्तालाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ नेकपा माओवादी, हाल नेकपा माओवादी केन्द्रमा समाहित हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ दिनानाथ शर्मा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के गरेर दिन बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? के राष्ट्रिय सभाको त त्यहाँको सिद्धियो क्यारे?
गएको फागुन 20 गते हाम्रो 4 वर्ष कार्यकाल समापन भयो।
हजुर
त्यसपछि अहिले अब पार्टीको सामान्य जे जिम्मेवारी छ त्यो पार्टीको जिम्मेवारीहरू पुरा गरिँदैछ।
हजुर।
त्यसबाहेक चाहिँ आफ्नो व्यक्तिगत काम लेख्ने पढ्ने हुन्छ, फुर्सदको बेला लेखपढ गर्ने, लेखपढमा चाहिँ अलिक बढी आनन्द आउँछ।
साहित्य,
साहित्य विशेष गरी चाहिँ साहित्य लेखनतिरै मेरो केही समयदेखि यता त्यतातिर अलिकति रुचि बढेको छ। म त्यसैमा चाहिँ नि अलिक केन्द्रित भएको छु।
अब साहित्यको कुरालाई पछाडि राखौँ। नेपालको राजनीति नै सधैँ एक नम्बरमा हुने गर्छ। हामी पनि राजनीतिकै कुरा बढी गर्छौँ, मानिसलाई चाख पनि त्यसैमा छ। अहिले राजनीतिको कुरा गर्दाखेरि भर्खरै हिजो मात्रै तपाईँहरूको समकालीन नै होला होइन, वामदेव गौतमले नयाँ पार्टी खोल्नुभयो जसलाई एकताको प्रयास स्वरूप भन्नुभएको छ। यो के पार्टी हो? नेपालमा कम्युनिस्ट पार्टी किन धेरै खुल्छन्? के छ यहाँको अनुभव?
मैले अहिलेसम्म करिब 1967 जनवरीमा मैले बनारस गएर कमरेड पुष्पलालसँगबाट सदस्यता प्राप्त गरेँ। 1967देखि अहिले सन् 2022सम्म आउँदाखेरिको मेरो अनुभवले नेपालको कम्युनिस्ट आन्दोलनमा दुईटा स्कुलहरू, एउटा स्कुल चौथो महाधिवेशन स्कुल, पछि त माओवादी स्कुल भयो, चौथो महाधिवेशन स्कुलको चाहिँ
मोहन विक्रमले त्यसलाई सुरु गर्नुभएको,
सुरु गर्नुभयो। सबै चाहिँ हामी त्यहाँभित्र माओवादी धारभित्र जे जति छौँ अब त्यो पनि हामीहरू छौँ। अर्को स्कुल भनेको कमरेड पुष्पलालकै स्कुल हो। यी दुईटा स्कुलको मूल चाहिँ प्रवृत्ति दुईटा प्रकारको हो भन्ने अहिले चाहिँ मेरो पछिल्लो चाहिँ ठमाइ छ। एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने स्कुल जस्तो कमरेड पुष्पलालको मुख्य दुश्मनका विरुद्ध, मुख्य चाहिँ उसका विरुद्ध सबै शक्तिहरूलाई समेटेर लिएर जानुपर्छ भन्ने एउटा चाहिँ सोच, एउटा धार। अर्को धार भनेको निषेधात्मक। हामी जुन स्कुलबाट आयौँ, मैले भन्छु म आफै जुन स्कुलबाट आएँ, अलिकति विरोध भयो भने निषेध गर्ने,
मोहन विक्रमको स्कुलिङ
मोहन स्कुल निषेध गर्ने। अनि त्यसपछि हुन त पछिल्लो चरणमा हामीले यो माओवादी जनयुद्ध सुरु भइसकेपछि 57 सालको राष्ट्रिय सम्मेलनमा जहाँ म त्यहाँ समावेश हुन गएँ, एकता सङ्घर्ष, एकता र रूपान्तरण, सङ्घर्षपछि रूपान्तरण हो, रूपान्तरण भएर फेरि एकता हो, रूपान्तरणपछि एकता हो। यो चाहिँ वास्तवमै कम्युनिस्ट आन्दोलनको मूल मर्म हो। सङ्घर्ष पनि हुन्छ, सङ्घर्षपछि फेरि एकतामा जानुपर्ने हुन्छ। जस्तो अहिले चिनिया कम्युनिस्ट पार्टीमा जुन एकताबद्ध भएको छ, यही सिद्धान्तको आधारमा एकता, सङ्घर्ष, रूपान्तरणपछि एकता, सङ्घर्ष हुन्छ अनि रूपान्तरणपछि नयाँ नयाँ किसिमको समझदारी विकास भएपछि फेरि एकतामा परिणत हुने।
र एकता रूपा फेरि एकता
तर यहाँ चाहिँ हाम्रो भन्नलाई त्यही कुरा भनियो, एकता सङ्घर्ष रूपान्तरण एकता भन्ने चाहिँ सिद्धान्त चाहिँ भनियो, सैद्धान्तिक कुरा गर्दैछु मैले। तर व्यवहारमा जाँदाखेरि हामी के गर्यौँ, एकता सङ्घर्ष फुट विभाजन विखण्डन र विसर्जनतिर जाने। अब अहिले जस्तो चाहिँ चौथो महाधिवेशन स्कुलको अझै पनि मोहन विक्रमजी हुनुहुन्छ, उहाँले चाहिँ नेतृत्व गर्नुभएको छ, मोहन वैद्यजी पनि हुनुहुन्छ। उस बेलादेखिकै सहयात्री 28 सालदेखि यो केन्द्रीय न्युक्लियस गठन गर्नेदेखि यहाँसम्म आउँदाखेरि अब चित्रबहादुरजीहरू हुनुहुन्छ। हामी त्यहाँ मोहन विक्रमजीहरूसँग करिब 32 वर्ष जति म सँगसँगै बसेर सहयात्रा गरियो। तर चाहिँ अलिकति असहमत भयो भने अथवा चाहिँ व्यक्ति गए पनि हुन्छ, त्यो चाहिँ नरहे पनि हुन्छ भन्ने जुन चाहिँ हो। अहिले पनि अब मसालमा अहिले पनि फेरि अब मसालमा चित्रबहादुरजी कि मोहनजीहरू हुनुहुन्छ, त्यसमा चाहिँ सानो भएको फेरि त्यसैबाट पनि केही साथीहरू निस्केर अर्को पार्टी गराउनु भयो। अब यतातिर चाहिँ अब वामदेवजीले भर्खरै चाहिँ अस्ति मात्रै रिपोर्टर्स क्लबमा उहाँ चाहिँ त्यहाँ गएर अर्को पार्टी त्यहाँबाट रिपोर्टर्स क्लबबाट आफ्नो पार्टी घोषणा गर्नुभयो।
अर्को खोल्नुभयो।
अब यी प्रवृत्तिगत रूपमा नेपालको वामपन्थी आन्दोलनका प्रवृत्तिगत रूपमा चाहिँ दृष्टिकोणहरू हुन्।
अब सबभन्दा सानो भनेको तपाईँको नेत्रविक्रम चन्दको पार्टी फुटेर पनि दुई तिनवटा भयो।
अब दुई तिनवटा कोही चाहिँ हामीतिर आए, कोही चाहिँ अर्कोतिर छन्, जनयुद्ध गर्ने भनेर एक थरी साथीहरू उता बसिरहेका छन्, एक थरी साथीहरू उतैतिर अब विप्लवजीहरूसँगै छन्।
छन्,
मोहनजीहरूले बनाउनु भयो, बादलजीहरू समेत हुनुभयो, उहाँहरू चाहिँ हामीसँगैबाट तथा नाम चाहिँ हामीलाई गरेर जानुभयो, पछि फेरि चाहिँ फर्केर आउनुभयो, पछि फेरि चाहिँ अहिले चाहिँ अब एमालेमा चाहिँ उहाँहरू चाहिँ जानुभयो।
त्यो पनि
यसरी चाहिँ यो चाहिँ आउने जाने भयो। र यो पछिल्लो चरणमा जुन यो चाहिँ पुँजीवादी चाहिँ संस्कृति छ, पुँजीवादी चाहिँ यो उदार पुँजीवाद छ, उदार पुँजीवादी संस्कृति संस्कारभित्र उपभोक्तावाद जुन चाहिँ हाबी भएर आयो, त्यो उपभोक्तावादले हिजो हामी चाहिँ युद्धमा लाग्दा, पार्टीमा लाग्दा, म बनारस गएर चाहिँ बनारस पुष्पलाललाई खोज्दै 3 दिनदेखि बागलुङबाट पैदल हिँडेर बनारस के अरे बुटवल पुगेर त्यहाँबाट चाहिँ के दुःख गर्दै गर्दै त्यहाँ पुगेर 14 पटक म त्यसरी हिँडेको छु। त्यसरी जाँदाखेरि हामीले पार्टीलाई र क्रान्तिलाई के दिन सक्छौँ, कति कुर्बानी गर्न सक्छौँ, कति कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर लागेको। हामीले के पाउँछौँ, के पद पाउँछौँ, मन्त्री पाउँछौँ कि अथवा चाहिँ अध्यक्ष कि के भनेर चाहिँ हामीले कहिले पनि थिएन।
यो कल्पना थिएन,
हामीले कहिले पनि त्यो पदको चाहिँ कुरै गरेनौँ। म स्वयं चाहिँ 57 सालमा कमरेड प्रचण्डसँग चाहिँ पार्टी एकता गरेर आउँदाखेरि मलाई चाहिँ मेरो साथीलाई यो पद दिनुहोस्, ऊ पद दिनुहोस् भनेर हाम्रो जहाँ उपयुक्त स्थान छ, हामीले चाहिँ हाम्रो क्षमता र योग्यताले जे गर्न सक्छौँ, हाम्रो अनुभवले जे गर्न सक्छौँ त्यसमा राख्दाखेरि हामी चाहिँ प्रसन्न छौँ। हामी त्यसरी यहाँ यसरी समाहित भयो।
समाहित भयो।
तर अहिले पछिल्लो चरणमा सबै चाहिँ कहाँनिर केन्द्रित हुन्छ भन्दा मैले अगाडि भने यो चाहिँ उदार पुँजीवादको चाहिँ प्रत्यक्ष सांस्कृतिक असर चाहिँ उपभोक्तावाद हो। यो उपभोक्तावादले मैले कहाँ गएर के पाउँछु, अहिले कम्युनिस्ट आन्दोलनभित्रको सबभन्दा ठुलो सङ्कट प्रत्येक व्यक्तिमा, प्रत्येक कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूमा मेरो चाहिँ स्थान कहाँ सुरक्षित हुन्छ, म कहाँ गएर के पाउँछु, म कहाँ गएर चाहिँ के चाहिँ उपभोग गर्न पाउँछु। यो उपभोक्तावादी संस्कृति र संस्कृति चाहियो, पद पनि चाहियो।
सुविधा पनि चाहियो, पद पनि चाहियो, पद पैसा पनि चाहियो।
त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यो चाहिँ संस्कार संस्कृति अब मूल सङ्लो भयो कुलो सङ्लो हुन्छ, माथि चाहिने सङ्लो भयो भने न तल सङ्लो हुन्छ। पहिला त मूलै सङ्लो हुनु पर्यो। मूलमा चाहिने धमिलोपन चाहिँ आयो, मूल चाहिँ अलिकति धमिलियो। अब केले धमिलायो त्यो थाहा छैन। कहिलेकाहीँ चाहिँ मूल चाहिँ एकदम चाहिँ खाँटीभित्रबाट आउने भने त्यहाँभित्र गहटा सगटा छिरेर चाहिँ छिर्छन् नि गहटाहरू, त्यस्ता त्यस्तै छिरेर चाहिँ त्यो मूललाई धमिलो बनाउँछ नि। हामी चाहिँ पानी थाप्न धारोमा जाँदाखेरि पनि कहिलेकाहीँ चाहिँ हाम्रो आमाहरू चाहिँ धारा थाप्न जाँदाखेरि धमिलो पानी आउने, के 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 पसेर त्यसैले चाहिँ धमिलाउने।
चेपागाँडा के पस्या हुन्छ के
त्यस कारणले त्यस प्रकारको चाहिँ चेपागाँडाहरू अनि त्यसपछि यो चाहिँ के अरे गँगाटाहरू चाहिँ भित्र छिरेर मूलभित्र सङ्लो पानीभित्र पनि छिरेर अहिले चाहिँ धमिलिएको अवस्था हो।
गँगाटो।
तीर्थजी, नेपालको कम्युनिस्ट आन्दोलनमा मेरो चाहिँ निष्कर्ष यो चाहिँ यही नै हो।
अब होइन त होइन, तर यहाँ त अब मोहन विक्रम सिंहसँगको लामो सहकार्य गर्नुभयो यहाँले होइन, चित्रबहादुर केसीजीहरू हुनुहुन्थ्यो। त्यो पार्टी टुक्रिँदै टुक्रिँदै मलाई याद छ 47 सालमा मोहन विक्रम सिंहले धेरैलाई निकाल्नुभयो, भरे उहाँ अल्पमतमा पर्नुभयो, निक्लिनेहरूको बहुमत भएको थियो है। राष्ट्रिय जनमोर्चा होइन संयुक्त जनमोर्चा होइन, बाहिरी फ्रन्टमा त्यो थियो, मसाल पातलो छ, बाक्लो छ, मोटो छ आदि इत्यादि थियो। त्यो हुँदाखेरि अब यो निकाल्नेको बहुमत हुने गरी पनि पार्टी चल्छ। कम्युनिस्ट पार्टीको नेचर के हो, यसको प्रकृति के हो, प्रवृत्ति के हो?
त्यो निषेधात्मक हो, एउटा निषेधात्मक प्रवृत्ति नै हो। पछि नेकपा एम हामी चाहिँ नेकपा फुट्यो नि, हामी एकता गरिसकेपछि त्यहाँ पनि त्यो चाहिँ निषेधात्मक सोचले नै काम गर्यो। त्यहाँ मोहन विक्रम प्रवृत्ति प्रवेश गर्यो। त्यसलाई चाहिँ मिलाएर लिएर जाने, मिल्ने, मिलेर चाहिँ जान सकिन्छ भन्नुभन्दा पनि अथवा चाहिँ सङ्घर्ष पनि हुन्छ, पार्टीभित्र सङ्घर्ष पनि हुन्छ।
त्यो सोचाइ नै भएन।
सङ्घर्षपछि रूपान्तरण भन्ने भएन, सङ्घर्षपछि विभाजन र त्यसलाई चाहिँ विसर्जन गर्ने दिशातिर हाम्रो शीर्षस्थ नेताहरू, यसको लागि चाहिँ सबै नेताहरू जिम्मेवार छन्। हाम्रो जो चाहिँ शीर्षस्थ नेताहरू हुन्, नेकपाभित्रको शीर्षस्थ नेताहरू भित्र पनि निष्कर्षमा पछिल्लो चरणमा यही चाहिँ निषेधात्मक प्रवृत्ति प्रवेश गर्यो। अब ओलीजीले पनि निषेध गर्न खोज्ने साथीहरूलाई, कुइनाले यता आयो भने यतै चाहिँ पछाडि, यता आयो भने यतै चाहिँ पछाडि धकेल्ने। अब अरू साथीहरूले पनि अब त्यो धकेलाइबाट चाहिँ नि हुने चाहिँ एउटा पीडा त स्वाभाविक रूपले हुन्छ नै। अब त्यस्तो पीडा प्रताडनाहरू हामीले इतिहासका विभिन्न कालखण्डहरूमा, विभिन्न मोडहरूमा, विभिन्न अन्तरसङ्घर्ष, विभिन्न मोडहरूमा हामीले चाहिँ भोगेर यहाँसम्म आयौँ। त्यसो हुँदाखेरि त्यो चाहिँ प्रवृत्ति जुन चाहिँ निषेधात्मक चाहिँ सोच हो, त्यो निषेधात्मक सोचले नै हामीलाई सबभन्दा ठुलो वैचारिक रूपले त्यो सोचले पनि यहाँ चाहिँ सबभन्दा बढी काम गरेको छ।
सबभन्दा धेरै फुट्ने कम्युनिस्ट पार्टी, सबभन्दा बढी एकताको कुरा गर्ने पनि कम्युनिस्ट पार्टी, किन यस्तो हुन्छ?
अब त्यो एकता र फुटको द्वन्द्वात्मक सम्बन्ध छ। अब फुट एकताको कुरा नगरिकन फुट हुँदैन। फुट जहाँ छ त्यहाँ एकता हुन्छ, जहाँ एकता छ त्यहाँ फुटको कुरा हुन्छ। अब फुटको कुरा, एकताको कुरा सबभन्दा बढी गर्ने ठाउँमै सबभन्दा बढी के हुन्छ भने फुट हुन्छ। त्यो यसको चाहिँ द्वन्द्वात्मक सम्बन्धलाई चाहिँ हामीले बिर्सनु हुँदैन।
अब
तर पनि मैले भने नि यहाँभित्रको चाहिँ प्रमुख कारण के हो भन्दाखेरि पर्सनालिटी कल्टको कुरा पनि छ, व्यक्तित्वको टकरावको कुरा पनि छ, प्रश्नको कुरा पनि छ, नेतृत्वको चाहिँ लिडरसिपको प्रश्न पनि छ। सापेक्ष रूपमा हामीले चाहिँ देशलाई, जनतालाई केन्द्रमा रखेर काम गर्ने हो, एकजना कसैले नेतृत्व गर्नुपर्छ, नेतृत्वलाई स्वीकार गरेर जाने हो भन्ने कुराहरू वामपन्थी आन्दोलनमा रहेन। जस्तो हामीले मनमोहनजीदेखि, पुष्पलालजीदेखि, तुलसीलालजीदेखि, मोहन विक्रमजीदेखि लिएर पुराना नेताहरूको बारेमै अस्वीकृति गरियो नै।
त्यो नेता बढी निरङ्कुश भयो भन्ने लाग्छ कि तलले त्यो माथिल्लो तहको नेतालाई नमानेनन् भन्ने लाग्छ अहिलेसम्म समग्र
माथिल्लो नेतालाई, नेताले गरेको पार्टीमा कम्युनिस्ट आन्दोलनमा तल कार्यकर्ताहरू इमान्दार हुन्छन्। हामी कार्यकर्ता भनेर बसियो आजीवन, हामी चाहिने पार्टीको निर्णय मान्नुपर्छ, पार्टी अनुशासन मान्नुपर्छ, पार्टी पद्धतिलाई स्वीकार गर्नुपर्छ। अहिले सबै पार्टीमा जहाँसुकै गयो भने त्यो कुरालाई चाहिँ अस्वीकार गर्ने, कार्यकर्ता लेभलबाट त्यो कुरालाई अस्वीकार गर्ने हुँदैन, भएको छैन। हामीले चाहिँ त्यो गर्न सक्दैनौँ, कि त विद्रोह गर्नु पऱ्यो, त्यहाँबाट निक्लिनु पऱ्यो। अब नगर्ने, त्यहाँ बस्नु नसक्ने स्थिति भयो भने विद्रोह गरेर निस्कने स्थिति हो। जस्तो मैले चाहिँ 55 सालमा मोहन विक्रमजीसँग अब हुँदैन, उहाँहरूले चाहिँ यो चाहिँ क्रान्तिको नेतृत्व वास्तविक लान सक्नुहुन्न, किनभने उहाँको भनाइ र गराइमा अन्तर छ भन्ने सशस्त्र सङ्घर्ष, अनि चाहिँ यतातिर त्यसको चाहिँ सशस्त्र सङ्घर्षको सको पनि उच्चारण के अरे तयारी नगर्ने, केही पनि नगर्ने भनेपछि हुँदैन, यो बाटो ठिक होइन।
अगाडि लान सक्नुहुन्न।
किनभने हामी त कम्युनिस्ट भएपछि क्रान्ति गर्ने भनेर चाहिँ लाग्यौँ। पहिला त त्यस बेला हाम्रो पञ्चायतकालमा लाग्दाखेरि 22-23 सालको कुरा त हामी चाहिँ क्रान्ति गर्ने नै, पञ्चायत व्यवस्थाका विरुद्ध क्रान्ति गर्ने, क्रान्ति गर्नको लागि त क्रान्तिको लागि चाहिँ आवश्यक पर्ने त्यहाँ चाहिँ जे जति चाहिने चाहिने हो, यो चाहिँ वस्तुगत पनि, आत्मगत पनि, सङ्गठनात्मक पनि, भौतिक पनि तयारी त दुवै चाहियो। त्यो दुवै तयारीमा जानुपर्छ भन्ने कुरा पछिल्लो चरणमा चाहिँ अन्तर्विरोध भएको कारणले मैले चाहिँ मोहन विक्रमजीहरू छोडेर चाहिँ म माओवादी गएँ। किनभने हामीलाई चाहिँ जे सिकाइयो र जे गर्नु भनेको त्यही गर्ने हो,
त्यो प्र्याक्टिकल गरिरहेको थियो व्यवहारमा,
प्र्याक्टिकलमा चाहिँ गएको थियो। त्यसो भएको हुँदाखेरि अब मूलत के छ भन्दाखेरि मैले अगाडि नै भने नि एउटा पर्सनालिटी कल्ट पनि हो, नेताहरूको बिचमा त्यसले पनि चाहिँ काम गरेको छ। जस्तो मैले जिम्मेवार नेताहरू, फेरि हरेक नेतालाई मैले सम्मान गर्छु, मोहन विक्रमजीसँग म अलग भएँ म, तर मेरो अहिले पनि उत्तिकै चाहिँ सम्मान छ। किनभने हामी त्यहाँबाट जे कुरा सिकेर आयौँ अहिलेसम्म हामी अडेका छौँ, कम्युनिस्ट आन्दोलनमा हामी अडेका छौँ, विचलित भएको छैनौँ। र विचारको फरक, हिजोका चाहिँ नेताहरूले बेठिक गरे भन्दिनँ मैले, किनभने हिजो जति दुःख गरे, जति काम गरे, अहिले नेपालमा हिजोको चाहिँ हामी नेकपा बनाएर चाहिँ परिणाम ल्याउँदाखेरि नेपालमा कम्युनिस्ट आन्दोलन त सशक्त रूपमा रहेछ त।
विचारको फरक भयो।
वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन जनमत जुन चाहिँ निर्माण गर्ने काम गर्यो, चाहे त्यो चाहिँ रोहित अलगै चाहिँ पार्टी बनाएर बसेर होस्, चाहे मोहन विक्रमले अलगै अहिले पनि सानो पार्टी बनाएर होस्, मोहन विक्रमले चाहिँ अरू होस् भनेर चाहिँ उहाँले बनाउनु भएको छैन, अरू चाहिँ उत्पादन गर्नुभएको छैन, कम्युनिस्ट नै हुनुपर्छ, क्रान्ति नै गर्नुपर्छ भन्ने जुन कार्य कुरा भन्नुभएको छ। तरिका के हो, समय के हो, परिस्थिति अनुसार कसरी चल्ने हो, परिस्थितिलाई चाहिँ कसरी ट्याकल गरेर चाहिँ लिएर जाने हो, समेटेर सम्पूर्ण चाहिँ यो आन्दोलनलाई एकीकृत र एक ढिक्का बनाएर चाहिँ कसरी लिएर जाने हो भन्ने कुरामा आफ्ना सोचहरू भए, आफ्ना दृष्टिकोणहरू भए। तर चाहिँ नि नेताहरूले हामीले जे गरियो नि, अहिले चाहिँ नि मलाई चाहिँ यहाँसँग आउँदाखेरि मलाई चाहिँ त्यस्तो किसिमको मैले बेठिक गरेँ भन्ने हुँदैन, किनभने हामीले जे गरियो हाम्रो आफ्नो कार्यकालमा, हाम्रो चाहिँ जीवनकालमा त्यो चाहिँ ठिकै गरियो। हामीले जति सकेका थियौँ त्यति गऱ्यौँ, आफ्नो क्षमताले, आफ्नो योग्यताले, आफ्नो खुबीले, आफ्नो बुद्धिले जे गर्ने हो त्यति गऱ्यौँ। तर हामीले चाहिँ अरू कम्युनिस्टभन्दा हिजो पञ्चायतकालमा पञ्च पनि बनाइएन, हिजो चाहिँ काङ्ग्रेस हुनुपर्छ काङ्ग्रेस पनि बनाइएन, होइन। अहिले चाहिँ बरु प्रसङ्गवश चाहिँ काङ्ग्रेससँग सहकार्य गरेर जानुपर्ने छ, त्यो त हामी 46 सालमा पनि काङ्ग्रेससँग सहकार्य गरेर पञ्चायतको अन्त्य गरियो, 62-63मा पनि सबै चाहिँ मिलेर गणतन्त्र ल्याइयो। त्यो मिल्न पर्ने एउटा संयुक्त मोर्चा कार्यगतताको पाटो चाहिँ नै एउटा पाटो हो, तर वैचारिक सैद्धान्तिक रूपले हामी विचलित भएर चाहिँ आएको भन्ने चाहिँ त्यस्तो किसिमको लाग्दैन।
अब होइन, अब अहिलेको सन्दर्भमा यहाँ आइपुग्नु भएकोले म त्यता अलिकति जान चाहन्छु। त्यो बेला पञ्चायतको विरुद्धमा काङ्ग्रेससँग सहकार्य भयो, तर अहिले चाहिँ नि फेरि कम्युनिस्ट पार्टीकै विरुद्धमा काङ्ग्रेससँग सहकार्य भयो नि, यो चाहिँ अलि मिल्यो त?
कम्युनिस्ट पार्टी चाहिँ भित्र चाहिँ नि कार्यकर्ताहरू, जनताहरू, भोटरहरू, समर्थकहरू कम्युनिस्ट नै छन्। तर जहाँसम्म नेतृत्वले चाहिँ जे चाहिँ गल्ती, नेतृत्वबाट जे गल्ती भयो,
जुन कदम चालियो
जो कदम चालियो, त्यो कदमको विरुद्ध एकपटक चाहिँ फेरि यसरी चाहिँ लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, सङ्घीयताको रक्षाको लागि यो गर्नुपर्ने आवश्यकता थियो। सायद अब यसबारेमा कति कहाँनिर चाहिँ गल्ती कसको के कति भनेर चाहिँ इतिहासमा त्यो समीक्षा होला, मूल्याङ्कन होला, तर हाम्रो चाहिँ निष्कर्ष, मेरो व्यक्तिगत रूपमा निष्कर्ष भने यो चाहिँ कदम चाल्नु, जे बेला जुन कदम चालियो त्यो चाहिँ बेठिक भयो। त्यस कारण त्यो बेठिकका विरुद्ध चाहिँ एकपटक फेरि पनि त्यसको रक्षाको लागि हामी चाहिँ एक ठाउँमा हुनुपर्छ भनेर त्यो संविधानको रक्षाको लागि, यो संविधान साझा दस्तावेज हो, यसको रक्षाको लागि हामी एक ठाउँमा हुनुपर्छ भन्ने निष्कर्षमा चाहिँ हामी
भनेपछि कम्युनिस्ट आन्दोलनको सिद्धान्त भन्दा पनि तत्कालमा राज्यको संविधानको रक्षाको लागि भयो।
रक्षाको लागि
तर अब यो गएको स्थानीय निकायको निर्वाचन सकिसक्यो, त्यहाँसम्म तपाईँहरू हुनुहुन्थ्यो। अब आउँदो निर्वाचनसम्म यो अहिलेको गठबन्धन, अहिलेको तालमेल होइन यथावत रहने सम्भावना कति देख्नुहुन्छ, या यसलाई ब्रेक गरेर फेरि एउटा वामपन्थी आन्दोलनकै कुरा पनि चलिराखेको छ, वामपन्थी एकताको कुरा चलिरहेछ, यो सम्भावना कति छ?
मैले चाहिँ यो निर्वाचन पछाडि आउने परिणामले वामपन्थीहरूलाई एक ठाउँमा हुनको लागि एउटा स्थिति सिर्जना गर्छ।
होइन भनेको अब अहिलेको होइन, अब आउने निर्वाचन।
अहिले चाहिँ मैले अहिले तत्काल चाहिँ मैले त्यो चाहिँ नि वामपन्थीहरूको बिचको यो चाहिँ चुनावी तालमेल हुन त यसै पटक पनि वामपन्थीहरू सबै वामपन्थीहरू कोही कता कोही कता भएर चाहिँ निर्वाचन भयो होइन। निर्वाचनमा हामी गयौँ, त्यो स्थानीय निर्वाचनमा पनि सबै समग्र रूपमा चाहिँ यो तालमेल हुन सकेन, केही सीमित प्रतिशत मोर देन 35% ठाउँमा मात्रै हाम्रो चाहिँ तालमेल भयो। कहीँ चाहिँ काङ्ग्रेस र एमाले मिलेको स्थिति पनि भयो माओवादीलाई हराउन, कहीँ चाहिँ एमाले र चाहिँ माओवादी मिलेर काङ्ग्रेसलाई हराउन, त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ प्रतिस्पर्धा पनि भयो। यो प्रतिस्पर्धात्मक राजनीति हो। प्रतिस्पर्धात्मक राजनीतिमा जहाँ जे गर्दाखेरि जसलाई फाइदा हुन्छ, आफ्नो शक्ति बन्छ, त्यहाँनिर त्यो चाहिँ हुन्छ नै। भोलिका दिनहरूमा नि त्यसरी चाहिँ नजाला नहोला भन्न त सकिन्न, तर अहिले हामीले यो गठबन्धनलाई प्रदेश र स्थानीय तहको के अरे प्रदेश र चाहिँ सङ्घको निर्वाचनसम्म यसलाई चाहिँ कायम गरेर जानुपर्छ भन्ने नीतिमा हाम्रो चाहिँ नि फेरबदल भएको छैन। हाम्रो केन्द्रीय समितिको बैठक छ। अब यति यो चाहिँ हाम्रो निर्वाचनको समीक्षा पनि, गएको निर्वाचनको समीक्षा पनि केन्द्रीय समितिको बैठकमै चाहिँ गर्ने भनेका छौँ र आगामी चाहिँ निर्वाचनको रणनीति के अरे सङ्घ र प्रदेशको चाहिँ निर्वाचनको रणनीति पनि यो चाहिँ केन्द्रीय समितिको बैठकमै बनाउने भनेर चाहिँ हामी भनेका छौँ।
त्यस बेलासम्म हाम्रो चाहिँ वैचारिक रूपले नयाँ चाहिँ निर्णय के आउँछ त्यो केन्द्रीय समितिले गर्ने कुरा हो। तर अहिलेसम्म हामी यो गठबन्धनलाई कायम गर्नुपर्छ र सङ्घ र प्रदेशको निर्वाचनसम्म जानुपर्छ भन्ने कुरामा नै स्पष्ट छ।
अब आउँदो निर्वाचनको कुरा गरिरहँदा वाम एकताको, अब यही वामदेवजीको पार्टीको कुरा फेरि म जोड्न चाहन्छु। उहाँको प्रयास, उहाँले चाहिँ नि जे गर्नुभएको छ, हुन त वामदेवजीले यो सुरु गर्नुभएपछि उहाँले धेरै उहाँको बारेमा नकारात्मक टिप्पणी नै बढी सुनेको छु मैले, तर उहाँको प्रयासलाई कतिको सकारात्मक रूपमा हेर्न सकिन्छ, के भन्ने त्यसलाई यहाँलाई के लाग्छ?
मैले चाहिँ कुनै पनि विचार हाम्रो चाहिँ नेताहरूले चाल्ने कदमहरूमा त्यसलाई चाहिँ पुरै चाहिँ नकारात्मक टिका टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। किन म अलिकति त्यो उदार पुँजीवादी प्रकारको अथवा उदार चरित्र भएको, उदार स्वभाव भएको कारणले हो कि, अर्थात् म चाहिँ त्यो पुष्पलालको स्कुलबाट आएको हुनाले हो कि, तर उहाँले चाहिँ टाढा बनाउने, अहिले उहाँले चाहिँ पार्टी खोल्नुभयो, त्यसो हुनाले उहाँको चाहिँ तथानामा गाली गलौज गरेर टाढा पुर्याउनुपर्छ भन्ने छैन। हिजो पार्टी एकता जोगाउनुपर्छ भन्ने बेलामा हामीहरू चाहिँ मेरो पनि विचार वामदेवजीसँग मिल्थ्यो, किनभने हामी सबैले सकेसम्म यी नेताहरूलाई चाहिँ मिलाउनको लागि, धेरै टाढा नहुनको लागि, ओलीजीलाई पनि एक ठाउँमा चाहिँ एउटा साइजमा चाहिँ आउनको लागि, प्रचण्डजी माधवजीहरूलाई पनि एउटा चाहिँ ठाउँमा ल्याउनको लागि हामीले चाहिँ प्रयत्न गर्नुपर्छ, पहल कदमी गर्नुपर्छ भनेर हामीले चाहिँ पहल गरेको हो। तर पछि एउटा चाहिँ निर्णय आइसकेपछि उहाँ तटस्थ बस्नुभयो। हुन त त्यस प्रकारको सबैलाई संयोजन गर्न, समन्वयकारी भूमिका खेल्नको लागि चाहिँ कोही व्यक्ति बिचमा चाहिँ कोही व्यक्ति त्यस्तो किसिमको पनि चाहिन्छ, किनभने
तटस्थ मिडिएट गर्न
मिडिएटरको रूपमा भूमिका खेल्नको लागि तटस्थ व्यक्तिहरूको आवश्यकता छ। हामी चाहिँ नि आफ्नो कितामा चाहिँ नि हामी सामेल भयौँ होइन, तर उहाँ चाहिँ तटस्थ बस्नुभयो। उहाँले चाहिँ यो वामपन्थी आन्दोलनलाई एकताबद्ध गराउन सक्नुभयो भने हाम्रो शुभकामना छ। उहाँले पार्टी पनि खोल्नुभएको छ, त्यसलाई चाहिँ प्रयत्न पहल होस्, त्यसको लागि चाहिँ शुभकामना छ। तर चाहिँ नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू को चाहिँ आवश्यकता छैन। मैले त भने नि, म सबभन्दा खुसी भनेको जिन्दगीमा दुई चार ठाउँमा चाहिँ खुसी भएको छु र पछिल्लो चरणमा यो चाहिँ नेकपा बन्दाखेरि चाहिँ म सबभन्दा खुसी थिएँ।
एमाले र माओवादी मिल्दा
माओवादी मिल्दाखेरि सबभन्दा खुसी हुने मान्छे म हुँ र सबभन्दा दुखी हुने त्यो चाहिँ पार्टी फुट्दाखेरि सबभन्दा दुखी हुने मान्छे पनि मै नै हो होइन त्यो बेला। त्यस कारणले चाहिँ त्यो प्रयत्न चाहिँ फेरि निरपेक्ष रूपमा हामी कम्युनिस्टहरूले कुनै कहीँ पनि असम्भव छ भन्ने कुराहरू होइन। भोलिका दिनहरूमा त्यो चाहिँ सम्भावना हुनसक्छ। केही साथीहरूले त्यो चाहिँ प्रयत्न चाहिँ लाई प्रयासलाई चाहिँ निरन्तरता दिँदाखेरि चाहिँ बेठिक हुन्छ। परिणाममा, भोलिका परिणाममा एक ठाउँमा चाहिँ आउने वातावरण सिर्जना गर्नको लागि सहयोगी नै भूमिका हुन्छ, बेठिक हुन्छ भन्ने लाग्दैन। निर्वाचनमा जाँदाखेरि त को कहाँ जाने हुने, कसरी मिल्ने, परिणाम कसले के ल्याउने, कसले ल्याउने, त्यो आफ्नो ठाउँमा तात्कालिक कुरा भयो।
त्यो तात्कालिक कुरा भयो।
तर दीर्घकालीन रूपले चाहिँ अब उहाँले जे गर्नुभएको छ त्यसले बेठिक होला भन्ने लाग्दैन।
एउटा भनिदिनु, तपाईँ यति लामो समयदेखि कम्युनिस्ट पार्टीमा लागेर यहाँसम्म आइपुग्नु भएको छ। पहिले पहिले कम्युनिस्ट पार्टी फुट्दा अलि बढी अब हामीले इतिहास पढ्दाखेरि चाहिँ सैद्धान्तिक कारणले फुट्थे होइन, को नीति कार्यक्रम त्यसको तात्कालिक या दीर्घकालीन रणनीतिका कुराहरू नमिलेर फुट्थे होइन। कोही तत्काल सशस्त्र सङ्घर्षमा गइहाल्नुपर्छ भन्ने, अहिले होइन, आत्मगत शक्ति चाहिँ वस्तुगत परिस्थिति ठिक छैन भन्ने अथवा अनेक कारणले। पछिल्लो कालखण्डमा हेर्दाखेरि सत्ता, पैसा, पद नमिलेर बढी विभाजन भएको जस्तो हामी महसुस गर्छौँ। के हो यो? भएकै त्यस्तो हो कि हामीलाई त्यस्तो लाग्यो हो?
विचार सङ्घर्ष चाहिँ मा स्खलन आएको अवस्था हो। सबै पार्टीभित्र, कम्युनिस्ट पार्टीहरूभित्र वैचारिक रूपले यो राष्ट्रलाई कसरी अगाडि बढाउने, यसको चाहिँ रणनीति के हुने, कार्यनीति के हुने, हामी कसरी जाने, जनतालाई चाहिँ देशका तत्कालीन समस्याहरूलाई कसरी समस्या समाधान गर्ने, जनतालाई के दिने भन्ने विषयमा केन्द्रित भएर अलिकति वैचारिक चाहिँ छलफल हुने, सैद्धान्तिक छलफल हुने पार्टीभित्र भए एउटा स्थिति हुन्थ्यो। वैचारिक सैद्धान्तिक छलफलमा आएको स्खलनले आखिरी चाहिँ सङ्घर्ष के को लागि हुन्छ भन्दाखेरि पदको लागि हुन्छ, स्वार्थको लागि हुन्छ, तपाईँले भने जस्तै पैसाको लागि। सङ्घर्ष पार्टीभित्र के भन्दाखेरि असन्तोष कहाँ भन्दाखेरि टिकट पाइनँ, मान्छेले चाहिँ पार्टी अर्को बनाएर जाने, मैले टिकट पाइनँ, मेरो मूल्याङ्कन भएन, मान्छेले चाहिँ त्यो भन्छ।
होइन, राष्ट्रलाई जनतालाई यो चिज दिने भनेको मैले यो चिज गर्ने भनेको थिएँ, पार्टीले यो गर्न मानेन भन्ने त कसैले पनि त्यो भन्दैन। सैद्धान्तिक रूपले यहाँनिर चाहिँ मिस्टेक भयो, पार्टीले यो चाहिँ गल्ती गर्यो, यो बाटो बिरायो, त्यस कारण चाहिँ यस कारण मैले चाहिँ छोडेँ त त्यसरी भन्दैन। जस्तो हाम्रो चाहिँ हिजोका दिनहरूमा हामीले चाहिँ विचार सङ्घर्षै हुन्थ्यो, चाहे एमाले भित्र होस्, त्यो बेलाको मालेभित्र होस्, चाहे चाहिँ यतातिर चाहिँ चौथो महाधिवेशनभित्र होस् अथवा चाहिँ हामीभित्र होस्, मसालैभित्र होस्, हामीले मोहन विक्रमसँग पनि मैले वैचारिक सङ्घर्ष नै गरेर आएँ।
मसालभित्र
यो चाहिँ पुष्पलालजीले चाहिँ गद्दार भनेको चाहिँ बेठीको भनेर चाहिँ वैचारिक महाधिवेशनमै पाँचौँ महाधिवेशन 51 सालमा मैले त्यसमा चाहिँ दुई लाइन सङ्घर्ष चलाएर आएँ। त्यो पछिका गएर 51 सालपछि तुरुन्तै फेरि त्यसैमा चाहिँ अर्को फोरम चलाएर 52 सालमा गएर त्यसलाई करेक्सन गर्न चाहिँ बाध्य बनाएर बहुमत बनाएर त्यसलाई चाहिँ करेक्सन गरेर आइयो। त्यो त वैचारिक सङ्घर्ष थियो नि, विचार सङ्घर्ष थियो। यसरी चाहिँ अब यो सशस्त्र सङ्घर्ष हुन्न अथवा सशस्त्र सङ्घर्षको अहिले कुनै पनि तयारी हुन्न भन्ने जुन चाहिँ कुरा हो, यो चाहिँ एउटा एकदम चाहिँ लफाजी मात्रै हो, क्रान्तिकारी लफाजी हो। यो लफाजीबाट अगाडि बढ्नुहुन्न।
कि नीति फेर्नु पर्यो कि व्यवहारमा जानु पर्यो,
कि नीति फेर्नु पर्यो, जानु पर्यो, कि नीति फेर्नु पर्यो कि व्यवहारमा जानु पर्यो। यसरी वैचारिक सङ्घर्ष हुन्थ्यो। हामी हिजो वैचारिक सङ्घर्षबाटै आएको। जस्तो प्रचण्डजीहरू लामाजीहरूको बिचमा जुन चाहिँ फुट भयो, यो जनमोर्चा बनिसकेपछि उहाँहरू चाहिँ जनयुद्धमा जाने र जनयुद्धमा नजाने, लामाजीहरू, नारायण काजीहरू, लीलामणि अमिरजीहरू चाहिँ अलग बस्नुभयो।
अलग बस्ने।
त्यो वैचारिक सङ्घर्ष थियो, विचारका कारणले भएको सङ्घर्ष थियो। तर अहिले त्यस्तो किसिमको सङ्घर्ष हुँदैन, अहिले त्यस्तो किसिमको चाहिँ असन्तोष हुँदैन पार्टीभित्र, वैचारिक चाहिँ प्रश्नहरू उठ्दैनन्, वैचारिक बहसहरू हुँदैन। पार्टीभित्र त मैले के पाउने, म चाहिँ कहाँ सुरक्षित हुने, मैले चाहिँ मन्त्री पाउने कि नपाउने, अथवा चाहिँ मैले चाहिँ महासचिव पाउने कि नपाउने, मैले थायी समिति पाउने कि नपाउने, मैले केन्द्रीय समितिमा चाहिँ आफ्ना मान्छेलाई चाहिँ यतिलाई प्रवेश गराउन चाहिँ मेरो अवसर हुने कि नहुने, प्रत्येक व्यक्तिले केन्द्रीय समितिमा आफ्ना मान्छे धेरै प्रवेश गराएर त्यसको माध्यमबाट आफूले चाहिँ त्यहाँभित्र के गर्न सकिन्छ, के पाउन सकिन्छ भनेर चाहिँ प्रयत्न गर्ने। त यही देख्नु भएको छैन सबै पार्टीमा। चाहे चाहिँ नेकपा अहिले चाहिँ एमाले होस्, चाहे चाहिँ माधवजीको नेकपा के अरे एकीकृत समाजवादी होस्, चाहे माओवादी होस्, यहाँभित्र चाहिँ के छ भनेको यहाँभित्र सङ्घर्ष के को छ?
तर एमाले समाजवादी
वैचारिक विचारको सङ्घर्ष देख्नु भएको छ? छैन नि।
भनेपछि
त्यस कारण यो सबभन्दा चाहिँ दुःखको विषय, कम्युनिस्ट आन्दोलनको विचलन, यो चाहिँ सबभन्दा चाहिँ विसर्जनको बाटो भनेको यही बाटो हो। हामीले यसलाई करेक्सन गर्न सकेनौँ, पार्टीमा चाहिँ यो कुरालाई चाहिँ हामीले अलिक गम्भीर रूपमा चाहिँ उठाउन सकेनौँ र विचार सङ्घर्षलाई केन्द्रमा राखेर जानुपर्छ। यो चाहिँ पद प्रतिष्ठाको लागि सङ्घर्षलाई चाहिँ निस्तेज र दुरुत्साहित गर्नुपर्छ भन्ने एउटा चाहिँ ठोस सङ्कल्प र चाहिँ नीति र विधि चाहिँ बनाएर हामी अगाडि बढेनौँ भने कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीको रूपमा चाहिँ रहँदैन।
अब अहिलेको कम्युनिस्ट पार्टी यहाँले भनेको सुन्दाखेरि यसलाई एउटा ढोङ्गीहरूको जमात हुँदै गयो त
त्यो पनि होइन, त्यसरी नभनौँ, त्यहाँ ढोङ्गीहरू नै मात्रै छन् होइन।
होइन,
चिन्ता चाहिँ हाम्रो लिडरसिपमा सबै लिडरसिपहरूमा केही गर्नु हुँदैन, जानुपर्छ त्यतातिर भन्ने छैन। नेतृत्व पनि त्यही चाहिँ त्यही चङ्गुलमा चाहिँ नेतृत्व पनि त्यही चङ्गुलमा फसेको छ।
तर धकेलिँदै धकेलिँदै
त्यही दिशातिर चाहिँ सबै चाहिँ एउटा वे नै धार नै अनि यो चाहिँ बाढी नै चाहिँ के छ भन्दाखेरि त्यतातिर चाहिँ धकेलिँदैछ। त्यस कारण चाहिँ यसलाई रोक्नुपर्छ।
कम्युनिस्ट पार्टीको एउटा सामान्यतया एउटा मन्त्रालयमा कम्युनिस्ट पार्टीको नेता मन्त्री हुनु र काङ्ग्रेसको या राप्रपाको या अर्को पार्टीको नेता मन्त्री हुनुमा के फरक हुन्छ? के फरक दिन सक्छ उसले?
फरक दृष्टिकोण लिएर, फरक चाहिँ योजना लिएर, फरक भिजन लिएर त्यहाँ चाहिँ जाने हो मन्त्री हुन। अब सबभन्दा विडम्बना चाहिँ हामीले 72मा चाहिँ संविधान घोषणा गऱ्यौँ, गणतन्त्र पछिको नयाँ संविधान आयो। यसले जनताका फन्डामेन्टल राइटहरू र अरू चाहिँ अधिकारहरूलाई व्यवस्थित गर्यो। यो राम्रो चाहिँ ऊ बनेको छ, संविधान बनेको छ। तर राज्य पुनर्संरचना भयो राजनीतिक रूपले, राजनीतिक चाहिँ रूपले राज्य संरचना गरियो, प्रशासनिक र न्याय क्षेत्रको चाहिँ राज्य के अरे पुनर्संरचना भएन। प्रशासनिक र चाहिँ न्याय क्षेत्रमा पुनर्संरचना नभएका कारणले मन्त्रीले भिजन बोकेर गए पनि अथवा चाहिँ कसैले चाहिँ राम्रो गर्छु भन्ने राम्रो चाहिँ पवित्र उद्देश्यले गए पनि उसले गर्न सक्ने, त्यहाँबाट चाहिँ दिन सक्ने परिणाम दिन सक्ने स्थिति भएन। अहिले पनि तपाईँले अघि शिक्षाको एकपटक कुरा गर्नुभएको थियो, अहिले पनि 28 सालको पञ्चायतले पञ्चायती व्यवस्थालाई चाहिँ सुदृढ गर्नको लागि बनाएको 28 सालको ऐन शिक्षा मन्त्रालयले 79 सालमा न के अरे 80 साल चाहिँ हुने बेला भयो, अहिलेसम्म पनि त्यही बोकेर हिँडेको छ शिक्षा मन्त्रालय। र राज्य चाहिँ कानुनले सञ्चालन गर्ने भन्छन्, न 46 सालमा पञ्चायती कानुनहरू विस्थापित भए, न यो 62-63को आन्दोलनपछि बनेको चाहिँ संविधान, नयाँ संविधान घोषणा भइसकेपछि त्यसपछि ती कानुनहरूलाई चाहिँ परिमार्जन गरेर विस्थापित गरेर तिनको ठाउँमा नयाँ कानुनहरू नेपालको चाहिँ के अरे शिक्षा ऐन भनेर पञ्चायतकालीनलाई विस्तार गरेर त्यसको ठाउँमा नयाँ ऐन हामीले चाहिँ ल्याउन सक्यौँ। त्योमा मात्रै होइन, स्वास्थ्यमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, अथवा चाहिँ अरू चाहिँ कमसेकम चाहिँ 100 जति कानुनहरू अहिले जे जति छन् ती चाहिँ सबै चाहिँ पञ्चायतकालीन छन्।
तर एउटा कुरा भन्नु,
अब हामी चाहिँ 4 वर्ष 5 वर्ष हामी चाहिँ संसदमा बस्यौँ, पार्लियामेन्टमा बस्यौँ, तर हामीले ती कानुनहरूलाई परिमार्जन गरेर, म स्वयं चाहिँ शिक्षा मन्त्री भएँ, हुन त मैले प्रयत्न गरेको थिएँ, त्यो बेला चाहिँ अलि अप्ठ्यारो थियो, त्यो चाहिँ राष्ट्रपतिज्यूले मैले बनाएको ऐनलाई उहाँले चाहिँ त्यसलाई थ्रो गरिदिनु भएन, के हामीले चाहिँ अध्यादेशबाट चाहिँ मैले ऐन लिएर गएको थिएँ, त्यो बेला चाहिँ ऊ थिएन,
पार्लियामेन्ट थिएन,
पार्लियामेन्ट थिएन, नभएको बेला चाहिँ लिएर गएको थिएँ। उहाँले चाहिँ दुवै पार्टीका एमाले र काङ्ग्रेसले चाहिँ विरोध गरेर सहमति भएन।
सहमति खोज्नुभयो,
त्यसपछि यतातिर सङ्घ सङ्गठनहरूले चाहिँ विरोध गरे, यतातिर निजी संस्थाहरूले पनि त्यसका विरोध उनीहरूको चाहिँ स्वार्थमा चाहिँ घुनपुत्लो लाग्ने भयो। यहाँ त बिचौलाहरू निजी संस्थाहरू अहिले जुन चाहिँ यहाँ चाहिँ बिचमा चाहिँ एउटा चाहिँ शक्तिको चाहिँ विकास भएर गएको छ, राज्य चाहिँ त्यसैले चाहिँ सञ्चालन गरेको छ। आखिर चाहिँ मन्त्रीहरू गए पनि निरीह हुने, ब्युरोक्रेसी पनि निरीह भएर उनीहरूको चाहिँ पछाडि लाग्नुपर्ने स्थिति तपाईँले हेर्नुहुन्छ नि, यातायातको क्षेत्रमा हेर्नुहोस् अथवा शिक्षाको क्षेत्रमा हेर्नुहोस्।
अब त्यो सबै पार्टीलाई नेतालाई चन्दा दिँदा दिँदा गलिसक्यौँ भन्छन् उनीहरू पनि।
अब त्यो बारेमा चाहिँ अब गएर चाहिँ सबभन्दा बढी त कहाँनिर हुन्छ भन्दाखेरि मैले चाहिँ शिक्षा अहिले शिक्षा मन्त्रीले अहिलेसम्म पनि 4 पटक चाहिँ शिक्षा मन्त्री नेकपा माओवादीको भए। अब शिक्षालाई चाहिँ जनवादी शिक्षा भनेर चाहिँ हामीले नै सबभन्दा बढी चर्को नारा दियौँ, तर हामीले नै त्यसलाई चाहिँ त्यो शिक्षा ऐनलाई नयाँ ऐन चाहिँ यहाँ चाहिँ लिएर आउन सकेनौँ। पोलिसी सिफ्ट गर्नलाई राजनीतिक रूपले नै यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि जानको लागि सबभन्दा उच्च शीर्षस्थ नेताहरूको बिचमै एउटा सङ्कल्पगत एकरूपता कायम गरेर चाहिँ गयो, एक ढिक्का भएर गयो भने हुन्छ। अब नागरिक विधेयक जस्तो चाहिँ विधेयक पार्लियामेन्टले नागरिकता विधेयक जस्तो विधेयक जो चाहिँ नागरिकको डे टु डे जीवनसँग प्रत्यक्ष सरोकार राख्छ, तपाईँ हाम्रा छोराछोरीले चाहिँ भरे चाहिँ के अरे जागिरको प्रश्न हुन्छ, उच्च शिक्षाको प्रश्न हुन्छ, स्कलरसिपको प्रश्न हुन्छ, हरेक ठाउँमा चाहिँ त्यसलाई देखाउनु पर्ने हुन्छ, लाइसेन्सको प्रश्न हुन्छ, ब्याङ्कमा चाहिँ खाता खोल्ने चाहिँ प्रश्न
नागरिकता भनेको त नेपालीको मूल आधारै त्यही हो,
आधार। अब त्यही चाहिँ विधेयकहरू अहिलेसम्म, त्यही कानुन अहिलेसम्म पनि हामीले चाहिँ लिएर आउन सकेको छैन। अब कसलाई भन्ने यो? जनतालाई भनेर भएन, हामीलाई भोट दिने व्यक्तिलाई भनेर भएन, तपाईँहरूले चाहिँ भनेर भएन, मिडियाका साथीलाई भनेर भएन। अब आखिरी चाहिँ यसको लागि त जिम्मेवार त हामी पार्टी छौँ, त्यसमा पनि मूल नेतृत्व नै छ, नेतृत्व त त्यसमा हुनु पऱ्यो नि, समस्या समाधान गर्ने त मूल नेताहरूले नै हो। पोलिटिक्स इन कमान्ड भन्छन् तपाईँ हामीले भन्ने त्यही हो, सिकेको त्यही हो। पोलिटिक्सले गर्ने हो, पोलिटिक्सले त्यसलाई सहमति गरेर समाधान दिने हो। आफ्नो चाहिँ राजनीतिक स्वार्थ यदि एउटाले एकातिर अड्काइदियो, अर्कोले चाहिँ अर्काको स्वार्थ मिल्दैन अड्काइदियो, सत्तामा छँदाखेरि एउटाले अड्काउँछ प्रतिपक्ष, उही सत्ताबाट बाहिर भएर प्रतिपक्ष भने फेरि उसैले अड्काउँछ।
उसैले अर्को।
यो स्थिति चाहिँ यो विडम्बना नेपालको, यो चाहिँ आफू केन्द्रित, आत्मकेन्द्रित, पार्टी केन्द्रित चाहिँ स्वार्थका कारणले राष्ट्र पनि बर्बादमा गयो।
अघि यहाँले भन्नुभयो राज्य सञ्चालनमा राजनीतिक पुनर्संरचना एक हिसाबले भयो होइन, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, सबै गऱ्यौँ, तर ब्युरोक्रेसी न्यायालय लगायत क्षेत्र चाहिँ नि त्यसमा संरचना पुरानै छ भन्नुभयो नि। राजनीति जति फेल भए देखिन्छ नि त्यो क्षेत्र पनि फेरि संरचनाको नाउँ त्यत्तिकै फेल हुने त होइन। कस्तो संरचना परिवर्तन गर्न खोज्या हो?
भनेको अब यो पञ्चायतको लिगेसीलाई बोकेर मैले भने नि, ऐन कानुन, कानुनले शासन गर्ने हो, ऐन कानुनहरू नयाँ नभएसम्म संविधानको मर्म र भावना अनुसार सङ्घीयता चाहिँ लागू नै भएको छैन। धेरै ठाउँमा सङ्घीयताको प्रश्न गम्भीर बनेको छ। अहिले चाहिँ सङ्घ तल चाहिँ स्थानीय तहलाई अधिकार दिएको छ, तर त्यसलाई चाहिँ एक्सर्साइज गर्ने कानुन बनाएर हामीले पठाइदिएका छैनौँ। कानुन बनाउने काम त हाम्रो हो, हामी पार्टीको हो, दलको हो, होइन? अब चाहिँ प्रदेश छ, प्रदेश चाहिँ सङ्घ प्रदेशको के
भनेपछि अब अरूलाई भनेर के त, राजनीति नै आफैमा एक हिसाबले त्यो विकलाङ्ग जस्तो भयो, अपाङ्गता बोकेको राजनीति भयो।
राजनीतिक पार्टीको प्रति राष्ट्र निर्माण गर्ने पक्षमा राजनीतिक प्रतिस्पर्धा गर्ने ठाउँमा राजनीतिक पार्टीहरू आफू आफ्ना चाहिने प्रतिस्पर्धा गर्ने, जनतालाई दिने सर्भिस डेलिभरी, जनताको सेवा गर्ने, जनतालाई सेवा प्रदान गर्ने, सेवा प्रवाह गर्ने प्रश्नमा, राष्ट्रियताको प्रश्नमा एउटा चाहिँ साझा चाहिने सहमति बनाएर लिएर जान्छ। संसारको जुनसुकै डेमोक्रेसीमा त्यो हुन्छ कि हाम्रो पनि चाहिँ विडम्बना के हो यहाँनिर चाहिँ के हो त भन्दाखेरि राष्ट्रियताको प्रश्नमा पनि अलग अलग आफ्ना आफ्ना पार्टी पाएका आफ्ना आफ्ना राष्ट्रियताहरू हुने, आफ्ना आफ्ना राष्ट्रियताहरू हुने। अब यतातिर आएर चाहिँ जनताको पक्षमा चाहिँ काम गर्ने प्रश्नहरू पनि, सर्भिस डेलिभरीको प्रश्नमा पनि आफ्ना आफ्ना स्वार्थहरू त्यहाँ चाहिँ दलहरूका स्वार्थ। त्यसकारण दलीय स्वार्थ राष्ट्रिय स्वार्थ केन्द्रमा राखेर जानुपर्नेमा दलीय स्वार्थ केन्द्रमा राख्ने प्रवृत्तिको विकास हो राजनीतिक दलहरूमा।
यसलाई
यसले चाहिँ समस्या पार्यो। यसकारण हामीले यो बारेमा गम्भीर छलफल पनि चलाउनुपर्छ। तपाईँ मिडियाका साथीहरूले पनि यसमा चाहिँ एउटा पहल कदम लिनुपर्छ। हामी सबैले चाहिँ आत्मसमीक्षा गरेर अब एकपटक राष्ट्र निर्माण गर्नको लागि आत्मसमीक्षा गरौँ, राष्ट्रिय एजेन्डामा साझा सहमति कायम गरेर जाउँ, यो संस्कार र संस्कृतिको विकास गरौँ भन्ने दिशातिर यो राष्ट्रलाई ओरिएन्टेड गरेर लिएर जानुपर्छ।
कुन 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 विषयलाई त्यसरी लान सकिन्छ, यहाँलाई के लाग्छ?
मैले भने राष्ट्रियताको प्रश्नमा चाहिँ हाम्रा अलग अलग पार्टीका राष्ट्रियता चाहिँ हुँदैनन्।
एक शिक्षा,
जनताको चाहिँ होइन शिक्षा, स्वास्थ्य, जनताको जनसरोकारसँग प्रत्यक्ष चाहिँ सम्बन्ध राख्ने विषयहरू हामी चाहिँ यी विषयहरूलाई हामीले चाहिँ सम्झौता नगरिकन निरपेक्ष रूपमा कसको कुन दलका कुन कुन व्यक्तिलाई, कुन दलका चाहिँ कुन सङ्गठनलाई, कुन चाहिँ दलका कुन आइएनजिओ एनजिओहरूको चाहिँ स्वार्थमा कहाँनिर चाहिँ फरक पर्छ, ती कुराहरूलाई चाहिँ पुरै चाहिँ बाइपास गरेर एक ढिक्का भएर हामी अब यसरी जाउँ भनेर एउटा साझा सहमति बनाएर जाने सङ्कल्प गरेर जाने हो भने बन्छ।
स्वास्थ्य,
नभए चाहिँ आफ्नो ढङ्गले चाहिँ आफ्नो किसिमले चाहिँ भनेर चाहिँ उही राजनीतिक प्रतिस्पर्धा नै प्रमुख केन्द्रीय हो प्रश्न हो भन्ने, अनि त्यसपछि सिट स्थानीय तहमा कति सिट ल्याउने, प्रदेशमा कति सिट ल्याउने, अनि सिट गरेर बस्ने, सिट गर्नको लागि कताबाट फाइदा हुन्छ भन्ने त्यसैमा मात्रै केन्द्रित यो चाहिँ राजनीतिक पार्टीका दलका नेताहरू, शीर्ष नेतादेखि सबै नेताहरू हामीहरूको चाहिँ त्यतातिर मात्रै ध्यान केन्द्रित भएको कारणले सचाउन पर्ने चाहिँ मैले भने अगाडि मूल सङ्लो भए कुलो सङ्लो हुन्छ, मूल नै सचिनुपर्छ, राजनीति नै सचिनुपर्छ।
सिट गरेर बस्ने। अघि यहाँले भन्नुभएको थियो शिक्षा मन्त्री हुँदाखेरि अध्यादेशको कुरा गर्नुभयो, यहाँले गर्न खोजेको अथवा अहिलेको शिक्षामा भएका कमी कमजोरी त्रुटि के छन्, त्यो बेला के गर्न खोज्नु भएको थियो?
मैले शिक्षालाई चाहिँ हुन त त्यो चाहिँ त्यो लाइन चाहिँ अहिले पनि त्यो पनि प्राविधिक शिक्षालाई चाहिँ सबभन्दा पछि 50% विद्यालयहरू प्राविधिक विद्यालयहरू बनाइदिने, सम्पूर्ण रूपमा चाहिँ राज्यले चाहिँ शिक्षाको दायित्व राज्यले लिने, 50% शिक्षा चाहिँ प्राविधिक बनाइदिने, दक्ष जनशक्ति निर्माण हुन्छ।
किनभने यहाँको
अहिले पनि हाम्रो चाहिँ यहाँ काम गर्नको लागि प्लम्बर होस् अथवा चाहिँ काम गर्ने होस्, हामीले इन्डियन अब हामीले चाहिँ लेबरमा चाहिँ बाहिर पठाएका छौँ।
अर्धदक्ष जनशक्ति
बाहिरबाट हामीलाई चाहिने हामीले चाहिँ पठाएर हामीले पाउने रेमिटेन्सभन्दा हामीले चाहिँ यहाँबाट चाहिँ पठाउने, हामीले चाहिँ पठाउने रेमिटेन्स सबभन्दा हाम्रो इन्डियामा सबभन्दा ठुलो चाहिँ रेमिटेन्स जान्छ र अरू देशहरूमा पनि त्यसरी जान्छ, बङ्गलादेश जान्छ, अरू देशहरूबाट आएर हाम्रो चाहिँ यहाँ काम गर्ने मान्छेहरूले लिएर जान्छन्। त्यसकारण हामीलाई चाहिँ शिक्षामा चाहिँ प्राविधिक शिक्षाहरूलाई प्राथमिकता दिएर 72वटा चाहिँ विषयहरू जो डे टु डे लाइफसँग सम्बन्धित छन्, चाहे बिजुली होस्, इलेक्ट्रोनिक्स होस्, इलेक्ट्रिक्स होस् अथवा प्लम्बिङ होस् अथवा जे सबै गरेर 72वटा चाहिँ विषयलाई हामीले चाहिँ त्यसलाई चाहिँ सुनिश्चित गरेर स्कुलमा पढाइ हुने भनेर 100वटा चाहिँ विद्यार्थी, 16वटा चाहिँ सिटिभिटी अन्तर्गतका चाहिँ विद्यालयहरू र 100वटा चाहिँ माध्यमिक विद्यालयको स्तरमा चाहिँ सुरुवात गरेको।
पाइप,
त्यसपछि त्यसलाई अलिकति जोरदार रूपमा चाहिँ अगाडि बढाएको भए त धेरै अगाडि जान्थ्यो, तर अहिलेसम्म पनि त्यो अगाडि जान सकेको छैन।
त्यो अहिले
एक अब अर्को चाहिँ मैले शिक्षामा गर्न के भन्दाखेरि अधिकार चाहिँ तलै दिनुपर्छ, किनभने यहाँ लगानी चाहिँ राज्यको मात्रै छैन, राज्यले चाहिँ 10% 11% दियो भन्छ नि। अहिले चाहिँ जनताले कति लगानी गरेको छ हेर्नुहोस्, तपाईँको हाम्रो छोराछोरीले कति लगानी गरेको छौँ शिक्षाको लागि भनेर भन्ने हो भने त्यसको चाहिँ यहाँ कुनै हिसाब छैन। 30% भन्दा बढी लगानी राज्यको भनौँ न, हाम्रो पैसा लगानी भन्ने राज्यको पैसा हो, 30% भन्दा बढी चाहिँ लगानी यहाँ लागू भएको छ। तर हामीले उत्पादन चाहिँ विदेशीले चाहिँ आवश्यक पर्ने चाहिँ नागरिक उत्पादन गरेको छौँ, हाम्रो चाहिँ आवश्यकता पूर्ति गर्ने चाहिँ नागरिक उत्पादन गरेनौँ र हामीसँग त्यो नीति भएन। त्यस कारण शिक्षामा पोलिसी सिफ्ट गर्नुपर्छ, समग्र रूपमा चाहिँ पोलिसी रूपमै चाहिँ पोलिसीगत रूपमै सिफ्ट गर्नुपर्छ। राष्ट्र राष्ट्रियताप्रति चाहिँ समर्पित हुने भावनाले हामी चाहिँ 8 क्लास पढेपछि 9 क्लास पढेपछि म कुन देशमा जाने भनेर त्यो विद्यार्थीको दिमागमा, उसको चाहिँ बाउको दिमागमा, उसको आमाको दिमागमा मेरो बच्चा कुन देशमा पहिले पठाउने, मेरो बच्चा,
किनभने यहाँको शिक्षा काम लाग्दो छैन।
त्यस कारणले यहाँको शिक्षा त्यो देशको चाहिँ आवश्यकता अनुसारको बनोस्, तिनीहरूले चाहने पनि त्यही भइराखेको छ। र हामीले चाहिँ उत्पादन पनि अरूको लागि चाहिँ नागरिक उत्पादन गरिदिएको छैनौँ, राष्ट्रको लागि चाहिँ आवश्यक पर्ने। जस्तो मैले चाहिँ बनाएको त्यो 100वटा स्कुल भनेर जसरी प्रत्येक वर्ष 100-100वटा, पहिलो वर्ष 100वटा भनेर त्यस बेलाको स्रोत साधनले हिसाब गरेर फेज वाइज भनेर चाहिँ गएका, त्यहाँ चाहिँ पढेका विद्यार्थीहरू धेरै चाहिँ यहीँ छन्, बाहिर गएका छैनन्।
फेज वाइज
बाहिर गएका छन् भनेपछि अलिकति अर्धदक्ष जनशक्ति भएर राम्रो चाहिँ ठाउँमा चाहिँ गएका छन्, राम्रो चाहिँ जेटी छन्, जेटिए छन्, इलेक्ट्रोनिक्स छन्, अथवा चाहिँ इन्जिनियर छन्, तिनीहरूले चाहिँ राम्रो चाहिँ आय आर्जन गर्ने अथवा चाहिँ नर्सिङ पढेर अरू पनि अब बेलायतले चाहिँ कति नर्सहरू चाहिँ लैजाने भनिरहेको छ, त्यहाँबाट उत्पादन भएका त्यो मेन पावर चाहिँ नै अलिकति चाहिँ आय आर्जन राम्रो गर्न सक्ने प्रकारको दक्ष छ।
राम्रो आर्जन गर्ने गरी अलिकति दक्ष
त्यसकारण शिक्षालाई चाहिँ गुणात्मक रूपले परिवर्तन, अब यो प्राविधिक शिक्षा एक, राष्ट्रप्रति जवाफदेही जिम्मेवार हुने दुई, अनि त्यसपछि यो जुन निजीबाट चाहिँ अहिले चाहिँ सम्पूर्ण नागरिकहरू चाहिँ ठगिएका छन्, यसलाई हामीले चाहिँ एकैचोटि निषेध गर्न नसकिने भयो। किनभने यो विकृति चाहिँ यो चाहिँ 48 सालमा रामशरण महतले जुन चाहिँ निजीकरण गर्ने भनेपछि सबै चाहिँ धोती टोपी सबै निजीकरण गरिदिने भने कुनै पनि चाहिँ संसारको कुनै पनि एउटा के अरे प्रगतिशील अथवा चाहिँ यो चाहिँ प्रजातान्त्रिक देशहरूले, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे चाहिँ कुनै पनि देशले शिक्षा चाहिँ सम्पूर्ण रूपमा चाहिँ राष्ट्रको चाहिँ नियन्त्रणभित्र, राष्ट्रको दायित्वभित्र चाहिँ राखेका छन्।
मुलुकमा
सम्पूर्ण चाहिँ निजीकरण गरिदिने भनेर चाहिँ जसरी लिइदिएर त्यसले चाहिँ उत्पन्न गरेको जुन सङ्कट हो, अहिले चाहिँ नीतिगत रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ स्विफ्ट गर्न नसक्ने के हो भन्दाखेरि जो चाहिँ शैक्षिक माफियाहरू छन् पार्लियामेन्टमा छन्, मन्त्री पनि तिनी हुन पुगेका छन्, जो चाहिँ स्वास्थ्य माफियाहरू छन् तिनी चाहिँ पार्लियामेन्टमा छन्, हाम्रा प्रतिनिधि छन् कि पार्टीका प्रतिनिधि तिनी बनेका छन्, तिनी त्यहाँ पुगेका छन्। तिनको चाहिँ स्वार्थमा अलिकति घुनपुतुल लाग्नेपछि उनले राष्ट्रिय हित हेर्दैनन्, जनताको हित हेर्दैनन्, जनताको मर्का हेर्दैनन्, उनले चाहिँ आफ्नो संस्थाको हित हेर्छन्, आफ्नो संस्थाको चाहिँ स्वार्थ हेर्छन्।
हित हेर्ने।
अनि त्यस्तै कारणले चाहिँ हाम्रो चाहिँ प्रदूषित पोल्युसित चाहिँ हाम्रा जनप्रतिनिधिहरू पनि त्यसरी चाहिँ पोल्युसित भएका कारणले हामीले गर्न सकेनौँ।
यहाँले जे कुरा अगाडि बढाउन खोज्नु भएको थियो, हामी अन्तिम अन्तिममा छौँ, त्यो काम पछिल्लो चरणमा पनि यहाँकै पार्टीको बढी शिक्षा मन्त्री भएका छन्, के फलोअप केही भयो त त्यसको? किन भएन?
अब त्यहाँ जाने के हुने त्यो मर्म चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि जो त्यहाँ जान्छ उसले चाहिँ त्यो मर्मलाई चाहिँ बुझ्नुपर्ने र भिजन चाहिँ नि त्यो प्रकारको हुनुपर्ने। जहिले मैले जुन मर्मका साथ भन्छु नि, म चाहिँ 18 वर्ष शिक्षक भएँ, 36 सालदेखि शिक्षक आन्दोलनमा लागेको कारणले शिक्षाका हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर लागेको कारणले म चाहिँ भूमिगत भएँ 42 सालदेखि 46 सालसम्म। त्यसै कारणले मैले चाहिँ त्यो त शिक्षाभित्र चाहिँ जे छन् विकृति छन् प्रशासनिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा समस्या जहाँ जहाँ छन् त्यो राम्रोसँग चाहिँ बुझ्न सक्थेँ मैले सक्छु भन्ने मलाई चाहिँ त्यो एउटा प्रकारको चाहिँ त्यस प्रकारको चाहिँ उ छ, घमण्ड छ।
तर पछि त्यसलाई आत्मसात गर्ने
तर पछि अब त्यो चाहिँ त्यो ठ्याक्कै त्यसलाई चाहिँ पक्रेर आत्मसात गरेर त्यसलाई चाहिँ फलो गरेर लिएर जान सक्ने। अब किन सरकार परिवर्तन हुन्छ अनि 6 महिना एउटा मन्त्री आउँछ, त्यसले अलिअलि केही गर्न खोज्छ, अनि त्यसपछि फेरि चाहिँ त्यो हट्छ, अनि फेरि अर्को आउँछ। अब यसले चाहिँ यो अस्थिरताको कारणले पनि अब त्यो चाहिँ नै भयो। त तपाईँले अगाडि नै भन्नुभयो तपाईँकै मन्त्री नयाँ के अरे चाहिँ जनवादी शिक्षा भनेर माओवादीले चाहिँ त्यत्रो चाहिँ ऊ पनि गरेको, तर त्यसको के भयो त?
सारा त्यत्रो बोर्डिङ स्कुलका गेट गेटमा बम पड्किए, सबभन्दा बढी राम्रा बोर्डिङ स्कुलबाट तिनै माओवादीका छोराछोरी अहिले निस्किएका छन्।
मलाई चाहिँ अहिले छोराछोरीको चाहिँ पढ्ने चाहिँ आफ्नो ठाउँ छ। एउटा चाहिँ खुसीको कुरा के छ भने माओवादीका धेरै चाहिँ निजी बोर्डिङ स्कुलहरू यो चाहिँ स्वास्थ्यका चाहिँ त्यसका प्रकारका संस्थाहरू छैनन्, त्यो एउटा हाम्रो लागि चाहिँ अलिकति भन्ने ठाउँ छ।
छैनन्, तर पढ्ने चाहिँ धेरै छन् नि।
पढ्ने त अब चाहिँ पढ्ने त परिस्थिति अनुसार उनीहरूले चाहिँ त्यस्तो किसिमको ठाउँमा पढ्ने, हामीले चाहिँ निजीमै पढाउनुपर्छ भन्ने हो, निजीमा पढेर नराम्रो हुने भन्ने भएन। हाम्रो चाहिँ हिमाल चाहिँ विद्यार्थी सङ्गठनको अध्यक्ष भएको थियो, उसले छोरालाई पढाए, डाक्टर चाहिँ इमिनेन्ट डाक्टर बने छोराछोरीहरू सबै, अब त्यो निजी स्कुलमै पढेर पनि बने।
अब चाहिँ कन्सेप्ट के छ भने निजी स्कुलमा पढेपछि केही पनि जान्दैन भन्ने छ। निजी स्कुलमै पढेका चाहिँ मान्छेहरू सबभन्दा योग्य पनि छन्। हामी निजीमा सरकारीमा पढेका, तपाईँ हामी चाहिँ सबै सरकारीमै पढेर आएको।
सरकारीमा पढेका सर
अहिलेको यहाँ ब्युरोक्रेसीमा भएको, यहाँ चाहिँ अहिलेका नेताहरू कुनै चाहिँ बोर्डिङ स्कुलमा पढेर आएका तपाईँ हामी त कोही पनि थिएनौँ। यो राज्यलाई अहिले हाँक्ने पनि यिनी चाहिँ निजी स्कुलबाटै पढेर त्यही शिक्षा पढेर आएका मान्छे हुन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ बदनाम गर्ने काम निजी क्षेत्रबाट भयो होइन, त्यसलाई बदनाम गर्ने। अब यो चाहिँ सरकारी स्कुलहरूले सरकारीमा पढेर चाहिँ केही पनि हुँदैन, सरकारीमा पढाएर केही पनि पाइँदैन भनेर जुन चाहिँ यो प्रचारबाजी, यो विज्ञापन भयो, अहिलेको विज्ञापनको युग त्यसले चाहिँ अलिअलि कमाउने मध्यमवर्गीय जुन चाहिँ बाहिर गएर रेमिटेन्स लिएर आउने, अब यो चाहिँ परिवारलाई पनि त्यसले असर गर्यो। त्यसो हुनाले घर खाएर नखाएर पनि एक साथ खाएर पनि छोराछोरीको चाहिँ धेरै महँगो स्कुलमा चाहिँ बढी फिस तिरेर पढायो भने ऊ चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने त्यो मानसिकता पनि त्यो विकास भएर गयो।
भनेपछि
यसले धेरै विकृतिहरू चाहिँ शिक्षा क्षेत्रमा आयो।
अब अन्तिममा चाहिँ निजी क्षेत्रमा चलिरहेको स्कुलहरू ठुलो लगानी छ होइन, ठुलो त्यसको स्ट्रक्चर बनिसकेको छ भनेको भौतिक स्ट्रक्चरको कुरा मात्रै होइन, एउटा सामाजिक चाहिँ संरचना पनि बन्यो त्यो। अब त्यसलाई सरकारी स्कुलहरूले कसरी विस्थापित गर्न सक्छ?
त्यो स्रोत के हो? त्यो स्रोत पहिला चाहिँ हामीले तपाईँ हामीले हेऱ्यौँ भने त्यो स्रोत त तपाईँ हाम्रो हो, छोराछोरीको नि, अभिभावकको पैसाले बनेको न हो। तिनी चाहिँ गाउँबाट आएका मान्छेहरूले बनाएका नै छन् ती बोर्डिङ स्कुलहरू। नाङ्गो हात लिएर काठमाडौँ पढ्न आएका मान्छेले यहाँ चाहिँ बोर्डिङ स्कुल खोलेर सबभन्दा ठुलो संरचना कहाँबाट बनाए? त्यो त एक प्रकारको शोषण गरेर चाहिँ जम्मा गरेको पैसा नै हो त्यो। तिनले चाहिँ सम्पत्ति तिनको बाउको सम्पत्ति ल्याएर बनाए कि राज्यको के अरे ऊ गरेर बनाए कि आखिरी चाहिँ अभिभावकले तिरेको,
तर त्यसका लागि दुःख पनि गरेको छ नि
अभिभावकले तिरेको पैसा हो त्यो, तपाईँ हाम्रो पैसाले बनेको चिज हो। त्यस कारणले त्यसलाई हामीले अहिले निषेध गर्न सक्दैनौँ, निषेधको नीति लिन हुँदैन, निषेध गर्न पनि हुँदैन। मैले त्यही बेला त्यो पनि भनेको थिएँ, मैले उनीहरूलाई सन्तुलनमै राखेर निजी क्षेत्रसँग सहकार्य गरेरै त्यसलाई सन्तुलनमा कायम गर्ने, यतातिरको शिक्षालाई चाहिँ गुणात्मक रूपले चाहिँ प्राविधिक विद्यालयमा चाहिँ प्राविधिक विद्यालय हामीले चाहिँ स्थापित गऱ्यौँ र त्यसमा पढ्ने विद्यार्थीको सङ्ख्या चाहिँ बढ्यो भने त्यसले राम्रो जनशक्ति हुन्छ, त्यो क्रमशः चाहिँ त्यो सन्तुलनमा चाहिँ आउँछ।
उतापट्टि
र त्यसलाई चाहिँ निषेधको अवस्था होइन, अहिले हामीले निषेध नगरौँ, किनभने अब हामी चाहिँ जो खुला अर्थतन्त्रलाई चाहिँ स्वीकार गरेर को अहिलेको चाहिँ पुँजीवादी प्रणालीलाई चाहिँ स्वीकार गरेका छौँ, त्यसबाट धेरै टाढा परसम्म अल्ट्रा चाहिँ गतिविधि लिएर जान पनि सक्दैनौँ। तर त्यसलाई चाहिँ नियन्त्रण गर्न अनियन्त्रित भयो, यहाँ अनियन्त्रित के राज्यद्वारा चाहिँ नियन्त्रणै गर्न नसक्ने ठाउँमा चाहिँ हाम्रा चाहिँ यस प्रकारका संस्थाहरू पुगे।
भने यसलाई यिनीहरूको होइन
निजी क्षेत्र अहिले जसरी चाहिँ शिक्षाको निजी क्षेत्रमा चाहिँ जो सङ्गठन छ, संरचना छ, त्यसको चाहिँ पुँजी छ, शक्ति छ, त्यो चाहिँ माथिसम्म त्यसको चाहिँ पहुँच भयो। अब चाहिँ त्यो चाहिँ माफियाको रूपमा चाहिँ विकास भएर गयो, त्यो चाहिँ अनियन्त्रित हुन थाल्यो। त्यसलाई नियन्त्रणभित्र, अनुशासनभित्र राज्यको
नियन्त्रणभित्र राख्ने र सरकारी स्कुलको स्तर बढाउने।
बढाउने, आखिर त्यही नगरिकन त्यही सन्तुलनको बाटो लिएर नगइकन यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्न।
हस्, यहाँसँग यिनै राजनीतिक शिक्षाका कुरा गऱ्यौँ र अन्तिममा यहाँको साहित्य लेखन अहिले के लेख्दै हुनुहुन्छ? अन्तिम साहित्यकारको हिसाबले भनिदिनुहोस्।
मेरो चाहिँ केही दिन पहिले चाहिँ यो गएको पुसमा चाहिँ एउटा निबन्ध निक्लेको थियो। त्यो आज मैले कान्तिपुरमा न्युज पनि पढेको थिएँ। त्यो पद्मश्री पुरस्कारको लागि 140वटा किताबमध्ये 15वटामा परेछ भनौँ न, 15वटा परेछ, कुसै त्यो पहिलो छनौटमा परेछ भनौँ, त्यो चाहिँ परेछ।
अघिल्लो पहिलो छनौटमा परेछ। ल अब अर्को भेटमा यहाँ पुरस्कृत भएको समाचारसहित शुभकामनासहित
त्यो चाहिँ अब त्यो त त्यो शुभकामना हो। तब अहिले मैले चाहिँ यो वर्ष चाहिँ दुईवटा किताबहरू निकाल्ने भनेर चाहिँ मगा लागेको छु। एउटा चाहिँ युद्ध डायरी भन्ने छ। युद्धकालमा चाहिँ भोगेका भएका त्यहाँभित्रका सबै चाहिँ घटनाक्रमहरूलाई, घटना विशेषहरूलाई, विशेष विशेष घटनाहरूलाई व्यवस्थित गरेर त्यहाँभित्र भएका अन्तर्सङ्घर्षहरू, पार्टीभित्रका अन्तर्सङ्घर्षहरू, त्यहाँ भएका चाहिँ सबै चिजहरूलाई व्यवस्थित गरेर एउटा निकाल्ने भनेर म त्यसकोमा चाहिँ लागेको छु। युद्ध डायरी भनेर युद्धकालको चाहिँ केही डायरीहरू, नोटहरू त्यसलाई चाहिँ सङ्कलन गरेर चाहिँ पाएसम्मको, कतिपय त उतै छोडिए, कतै फालिए, कति चाहिँ दौडधुप गर्नुपर्ने भयो, त भेटेसम्मको त्यसलाई चाहिँ व्यवस्थित गर्ने एउटा त्यो हो।
एउटा त्यो
दोस्रो चाहिँ नि अब यो वर्ष कथा सङ्ग्रह चाहिँ मैले एउटा निकाल्छु भनेर भने मेरो चाहिँ गएको अङ्कमा यो मधुपर्कमा नि आएछ। त्यस्तो चाहिँ फाटेफुटे साहित्यिक पत्रिकाहरूमा आउने गर्छन्।
ल यहाँको सिर्जना जारी रहोस्, शुभकामना छ।
नयाँ।
अब अर्कोचोटि पद्मश्री पुरस्कार पाएर भेट्ने होला। हस्, धन्यवाद, आइदिनु भयो, यहाँको समयको लागि धन्यवाद।
त्यसको शुभकामनाको लागि धन्यवाद। तर अब त्यो त छनौटको समितिले गर्ने आफ्नो ठाउँमा छ।
आजको अतुल्यबाट अतुल्य टिम बिदा चाहन्छ। अर्को बिहिबार यसै समयमा फेरि भेटौँला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।